हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। गरिब धनी दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। म मेरो प्रिय दाई लोकनाथ मनिनलाई धन्यवाद दिन चाहन्छु, कारण उहाँले यो गीत बनाउनु भयो। अनि जहिले जहिले म यो जङ्गलमा आउँदछु, तहिले तहिले लगभग यो गीतलाई याद गर्दछु र पहिलो दुई चारवटा भनौँ भनेदेखि शब्दहरू म याद गरेर परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरो हामीले सिक्नुपर्ने कुरो के छ भनेदेखि, we live in a created world भनेको मतलब हामीहरू सृजिएका संसारमा छौँ। जो तपाईँले देख्नुहुन्छ यसको सुन्दरता मात्र होइन, कुन प्रकारले बनिएको छ, यसको ऋतुहरू, यसको समयहरू, सारा कुराहरू देख्दाखेरि हामीलाई थाहा हुन्छ कि यी त्यसै उब्जेका होइनन्, त्यसै निक्लेका होइनन्, तर परमेश्वरले यसलाई बनाउनु भएको हो। पक्कै नै हो। सबभन्दा ठुलो कुरो के छ थाहा छ क्रिस्चियन विश्वासमा? जब हामीले प्रभु यीशुलाई विश्वास गर्दछौँ, हामीहरू एउटा थलोमा आउँदछौँ। त्यसलाई हामीहरू कलेसिया भन्दछौँ, चर्च भन्दछौँ, मण्डली भन्दछौँ, एक्लेसिया भन्दछौँ। यद्यपि हामीहरूको विभिन्न सम्प्रदायहरू होलान्, हामीहरूको सोचहरू विभिन्न होलान्, तर एउटा कुरोमा हामी सधैँ नै अडिग के छ भनेदेखि सृष्टि गर्ने परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। र बाइबलमा योहन्नामा लेखिएको छ कसरी परमेश्वर हाम्रो बिचमा बास गर्नुभयो र सत्यता र अनुग्रहसहित उहाँ हाम्रो बिचमा बास गर्नुभयो। परमेश्वरले आइकन उहाँले भन्नु भएन कि म एउटा चर्च चाहिँ बाहुनहरूको लागि खोल्दैछु, अर्को चर्च चाहिँ म कामीहरूको लागि खोल्दैछु, अर्को चर्च चाहिँ म अमेरिकामा बस्ने मान्छेहरूको लागि खोल्दैछु। उहाँले भन्नु भएन। तर उहाँले के गर्नुभयो भनेदेखि सबैलाई परमेश्वरको मण्डलीमा लिएर आउनुभयो। आज कतिजना मानिसहरू डराएका छन्, कतिजना मानिसहरू त्रसित छन्, किनकि उनीहरूले थाहा पाए कि जब मानिसहरूले यीशुलाई विश्वास गर्दछन् त्यसपछि हर प्रकारको असमानताहरू, हर प्रकारको विभिन्नताहरू मेटिँदछ, किनकि क्रुसको छहारी मुनि हामी एउटै बन्दछौँ। त मेरो भाइ बहिनीहरू, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि मेरो 60 वर्षको क्रिस्चियन विश्वासमा र झन्डै 54 वर्षको प्रभुको सेवकाईमा एउटा कुरो मैले के थाहा पाएको छु भनेदेखि यो सारा कुरो परमेश्वरको महिमा हो। चढाउँदछौँ। यसकारण आज हामीहरू सृष्टिकर्तालाई धन्यवाद चढाउँदछौँ, तर हामी नयाँ सृष्टिकर्ता यीशु मसीहलाई पनि धन्यवाद चढाउँदछौँ, जसले हामी जस्तो व्यक्तिहरूलाई आफ्नो पापबाट छुटकारा दिइकन उहाँको आँगनमा बस्न, खेल्न, रमाउन, सङ्गति गर्न बोलाएका छन्। यसकारण जब तपाईँ चर्च जानुहुन्छ, तपाईँले यो डाइनामिक्सलाई, यो शक्तिलाई बुझ्नुहोस्, सम्झनुहोस् र यसको अभ्यास गर्नुभयो भनेदेखि परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुहुनेछ। आशा छ यो वचनबाट तपाईँले केही न केही आशिष पाउनुभएको छ। आमेन।